नयाँ जन्म भनेको के हो? हामी वास्तविक रूपमा नयाँ जन्मको बारेमा हेऱ्यौँ भने येशूलाई पाइसकेपछिको जीवनलाई हामीले नयाँ जन्म भन्ने गरिन्छ। किनकि जब हामीले चाहिँ येशूलाई जुन दिन हामीले उहाँलाई विश्वास गर्यौँ, मेरो मुक्तिदाता र उद्धारकर्ता भनेर हामीले व्यक्तिगत रूपमा चाहिँ प्रभुलाई चिनिसकेपछिको चाहिँ हाम्रो जन्म के हो त भने नयाँ जन्म हो। र जन्म चाहिँ दुई प्रकारले हामीले तुलना गर्न सकिन्छ। अनि येशूलाई पाउनुभन्दा अगाडिको जन्मलाई चाहिँ हामीले पुरानो जन्म भनेर चाहिँ हामीले लिन सकिन्छ भने येशूलाई पाइसकेपछिको जन्मलाई चाहिँ हामीले नयाँ जन्म भनेर ल्याउन सकिन्छ। आज हामी विशेष त येशूलाई पाइसकेपछिको जीवन बारेमा हामी विस्तृत रूपमा हेर्नेछौँ। त्यसै कारण आज हामी यो विषयवस्तुलाई लिएर हामी नयाँ जन्म भनेको के हो, हामी नयाँ गरी कसरी जन्मिने भन्ने विषयमा आज हामी हेर्नेछौँ। र नयाँ जन्मको बारेमा हामी केही बाइबलको पद अनुसार चाहिँ हामी हेर्नेछौँ। बाइबल हामीलाई यूहन्नाको पुस्तक, सुसमाचार यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले के भन्छ भने, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे तिनीहरूलाई उहाँले आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। आमेन। किनकि जब तपाई हामीले चाहिँ येशूलाई जुन दिन तपाई हामीले चाहिँ येशूलाई ग्रहण गर्यौँ, उहाँको नाउँमाथि विश्वास गर्यौँ, त्यसपछि उहाँले चाहिँ आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। त्यसै कारणले अहिले तपाई हामी चाहिँ येशूको सन्तान भएका छौँ, अर्थात् हामी अहिले नयाँ जन्म पाएका छौँ। त्यसै कारण तपाई हामी अब नयाँ गरी जन्मिनको लागि चाहिँ हामी येशूमा एकदमै आफ्नो व्यक्तिगत रूपमा चाहिँ मेरो प्रभु र मुक्तिदाता भनेर चाहिँ हामीले चिनेका छौँ, नजिकतामा गएका छौँ र हामी उहाँको सन्तान भएका छौँ र हामीले उहाँबाट चाहिँ एउटा नयाँ जन्म पाएका छौँ भन्ने हामी विश्वास गर्दछौँ। त्यसकारण हामी चाहिँ जतिले हामीले चाहिँ उहाँलाई ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, हामी सबै चाहिँ उहाँको के हो त भने छोराछोरी हो, अर्थात् हामी उहाँका सन्तानहरू हौ भनेर हामीले चाहिँ यो पद अनुसार सिकेका छौँ। त्यसै गरी हामी अर्को पद पनि हेर्नेछौँ। यूहन्ना 1 को हामी चाहिँ 13 पदले हामीलाई के भन्छ भने, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। आमेन। तपाईँ अनि म चाहिँ कुनै पनि मानिसको इच्छाद्वारा पनि होइन, रगतद्वारा पनि होइन, शारीरिक इच्छाद्वारा पनि होइन, तर हामी नयाँ गरी जन्मिएका व्यक्तिहरू चाहिँ हामी परमेश्वरबाट जन्मिएका हुन्छौँ। किनकि परमेश्वरले तपाईँ हामीलाई फेरि उहाँले चाहिँ हामीलाई पुनर्जन्म दिनुभएको छ। अर्थात् पुरानो स्वभावलाई हामीले छोडेर हामी नयाँ स्वभावमा आउनुलाई नै हामीले चाहिँ नयाँ जन्म भनेर भन्न सकिन्छ। त्यसै कारण मानिसको इच्छाले पनि होइन, कुनै शारीरिक इच्छाद्वारा पनि होइन, मात्र चाहिँ तपाईँ अनि म चाहिँ परमेश्वरमा भएर हामी जन्मिएका छौँ भन्ने कुरा चाहिँ हामीले यो कुरा यो यूहन्ना 1:13 पद अनुसार बुझ्न सकिन्छ। हाम्रो नयाँ जन्म मानवीय तरिकाले आमा बुवाबाट होइन भन्ने कुरा यस पदबाट हामी बुझ्दछौँ। किनकि हामीले चाहिँ मानवीय जन्म, हाम्रो चाहिँ नयाँ जन्म मानवीय तरिकाले आमा बुवाबाट होइन भन्ने कुरा चाहिँ यस पद अनुसार हामी बुझ्न सक्छौँ। त्यसो भए कोबाट हामी जन्मिएका हौ त भने हामी परमेश्वरबाट जन्मिएका हौ। परमेश्वरले तपाईँ अनि मलाई जुन दिन हामीले उहाँलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ अनि मेरो मुक्तिदाता भन्ने व्यक्तिगत रूपमा स्वीकार गर्यौँ, त्यो दिनदेखि तपाईँ अनि मलाई परमेश्वरले चाहिँ आफ्नो सन्तान बनाउनु भएको छ। अर्थात् तपाईँ अनि मलाई चाहिँ नयाँ जन्म दिनुभएको छ। त्यसकारण अहिले तपाईँ अनि मैले चाहिँ येशूबाट हामीले नयाँ जन्म पाएका छौँ भन्ने कुरा हामी पूर्ण विश्वास गर्दछौँ। अनि बाइबलको अर्को पदले के भन्छ भने 10:28 यूहन्ना 10:28 म तिमीहरूलाई अनन्त जीवन दिनेछु, तिनीहरू कहिले नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लाने छैन। आमेन। यहाँ चाहिँ बाइबलको पदले के भनेको छ त भने परमेश्वर अनन्त जीवन दिने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ अनि मलाई चाहिँ सदा सर्वदाको लागि अनन्त जीवन दिने परमेश्वर हुनुहुन्छ। अनि कहिल्यै पनि नष्ट उहाँले चाहिँ तपाईँ अनि मलाई चाहिँ नष्ट गराउन दिनु हुँदैन। अनि तपाईँ अनि मलाई चाहिँ जहिले पनि आफ्नो छत्र छायामा राख्नुहुन्छ, ताकि आफूले चाहिँ सुरक्षित गरेर राख्नुभएको हुन्छ। किनकि तपाईँ अनि मलाई कसैको हातबाट चाहिँ खोसेर लान दिनु हुँदैन। उहाँले चाहिँ एकदमै सुरक्षित साथ तपाईँ अनि मलाई चाहिँ राख्नुभएको हुन्छ भन्ने कुरा हामी यूहन्ना 10:28 पद अनुसार हामी पाएका छौँ। किनकि तपाईँ अनि म चाहिँ येशूमा नयाँ गरी जन्मिएका व्यक्तिहरू हौ। नयाँ गरी जन्मिएको व्यक्तिहरू भएकै कारणले गर्दा नै येशूले तपाईँ अनि मलाई के गर्नुभएको छ त? सुरक्षित पार्नु भएको छ। अर्थात् उहाँले कसैलाई बा कसैबाट पनि उहाँले चाहिँ खोसेर लान दिनु हुँदैन। उहाँले चाहिँ आफ्नो परिवारमा राख्नुभएको छ, आफ्नो छत्रछायामा राख्नुभएको छ, आफूलाई सुरक्षित पारेर तपाईँ अनि मलाई चाहिँ राख्नुभएको छ भन्ने कुरा हामी यो पद अनुसार चिन्न सकिन्छ। परमेश्वरमा जन्मिनु भनेको चाहिँ सदाको लागि केही कुरा सुरु हुनु हो। तपाईँ कहिले परमेश्वरबाट परिवारको सदस्य हुनुहुन्छ त भने हामीले चाहिँ कहिलेबाट अथवा तपाईँको परमेश्वरसँगको सम्बन्ध अन्त हुन्छ त भनेको छ। किनकि तपाईँ अनि मेरो सम्बन्ध चाहिँ परमेश्वरबाट कहिले पनि अन्त हुँदैन। किनकि हामी उहाँको सन्तान भइसकेपछि, हामी उहाँको छोराछोरी भइसकेपछि हामीले उहाँबाट अनन्त जीवन पाएका छौँ अनि त्यसै कारणले गर्दा हामी उहाँबाट सुरक्षा पनि पाएका छौँ। त्यसकारण परमेश्वरबाट हामी अलग हुन कहिले पनि सक्दैनौँ, अलग हुन पनि चाहँदैनौँ। किनकि तपाईँ अनि मलाई सदा सर्वदाको लागि हामीलाई सुरक्षा गर्ने हाम्रो स्वर्गीय पिता हुनुहुन्छ भनी हामी विश्वास गर्ने व्यक्तिहरू हौँ। अनि मृत्युपछि तपाईँ कोसँग बस्न जानुहुन्छ त भनेको छ। मृत्युपछि चाहिँ तपाईँ अनि म परमेश्वरसँग रहनेछौँ, किनकि हामी चाहिँ परमेश्वरको सन्तान भइसकेका छौँ। त्यसै कारण हामी चाहिँ मृत्युपछि पनि हामी परमेश्वरसँग रहन चाहन्छौँ, अर्थात् परमेश्वरसँगै रमाउन चाहन्छौँ, परमेश्वरसँगै जिउन चाहन्छौँ भन्ने कुरा चाहिँ हामीले यो पद अनुसार पाएका छौँ। परमेश्वरलाई धेरै धन्यवाद र महिमा भएको होस्। र आज हामीले विशेष त नयाँ जन्मको बारेमा एउटिन्जेलसम्म सुरुदेखि अन्तिमसम्म हामीले यो कुरा चाहिँ बुझ्न पायौँ। परमेश्वरलाई धेरै धन्यवाद र महिमा भएको होस्। हामीलाई यो कुरा अझै पनि विस्तृत रूपमा बुझ्न सक्ने समशक्ति ज्ञान बुद्धि दिनुहुने परमेश्वरलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।